Hello guys, welcome to my another vlog. आज चाहिँ म केटाहरूलाई भेट्नलाई भन्नाले पनि आज चाहिँ म खास मेरो मार्केटमा सानो अलिकति काम छ, त्यही भएर म जाँदैछु। त्यही हो, अस्तिको पालमा चाहिँ म केटाहरू साथीहरूलाई धेरै भएको थियो नभेटेको, त्यही भएर भेट्नलाई जाँदै थिएँ। आज चाहिँ साथीहरूसँग भेटघाट पनि हुने अनि मेरो मार्केटमा पनि अलिअलि कामहरू छ सानोतिनो, त्यही भएर म यहाँबाट जाँदैछु। काका बासी मलाई बासी काका, यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ। मलाई ट्याक्सी ल्यायो म भन्नाले पनि यहाँ हाम्रो ब्रोले यहाँनिर पार्किङमा राखिरहेको छ ट्याक्सी, त्यही भएर हाम्रो चाहिँ यो कम्पनीमा रेगुलर ट्याक्सी हो। अनि यहाँ कम्पनीबाट भन्नाले पनि कम्पनीमै आएर बस्छ कस्टमरको लागि। मैले चाहिँ यसलाई देखेकै थिइनँ। अब म जाँदैछु, म यहाँ बस्नु गइरहेको छु ट्याक्सीमा। काका बासी मलाई जोर बासी त छु नि باسی تۆ
چۆنی باشی؟ یاخوا بەخێر بێ. بەخێر بێ. تۆ چۆنی؟
وەڵای من زۆر باسی کاک.
یاخوا باش.
وەڵای من نابینم تۆ لە تەکسی بۆ بەس تۆ نابینم لە چێ بۆ لەوێ بوو؟
لێ بووم
ئەی کەسێنی खासमा मैले चाहिँ ट्याक्सी चाहिँ यहाँ देखेको थिएँ, मान्छे ड्राइभरै देखिनँ क्या, यतापट्टि बसिरहेको रहेछ। अनि त्यही भएर चाहिँ फेरि उताबाट बोलाएर चाहिँ म अब ट्याक्सीमा चट्ट बसेर अब जाँदैछु मार्केट। मार्केट पनि त्यहाँ वाङचु त्यहाँनिर बाहिर पार्क अगाडि बसिरहेको छु भन्दैछ, अनि वाङचु पनि सँगै जान्छु भनिरहेछ। आज वाङचु र म त्यहाँ मार्केटमा पुगेर अलिअलि सामान मेरो लागि किन्न पर्नेछ। अब उतै गएर भेटौँला गाइज, सी you there. म चाहिँ यहाँ वाङचु भएको ठाउँमा आइपुगिसकेँ होइन। वाङचु चाहिँ ऊ त्यो साइडमा होला, यही साइडतिर छु भन्दै थियो, हेरौँ कतातिर छ। अब यसलाई यहाँबाट युटर्न लिने हो। कतातिर छ केटाहरू?
لێرە باشە؟
अब तँ चाहिँ अब म तराका लेभल जाँदैछु। زۆر سپاس کاکە گیان، خواحافظ. خواحافظ کاکە. वाङचु चाहिँ यहीँनिर छ भन्दै थिएँ, त्यसको कतातिर छ खै त्यो। यहाँनिर बसेर पुरा खोइ म वेटर गर्दैछु भनेको मान्छे खै यत्तिको बसिरहेको।
उहाँले दिनुभएको यहाँ सन्चै।
एकदम भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? हाम्रो चाहिँ यहाँ होटलको साउनी हाम्रो भाउजू, हाम्रो दाइ ह्यान्सी दाइ, हाम्रो सुलेमानीको। आम्मामा हेर न, अझ चस्मा लगाएर अझ एउटा पोज दिन्न, कुन पोज भन्छ यसलाई चाहिँ? टिकटक बनाउन लाग्यो क्या? टिकटक बनाउन लागेको होइन क्या, धेरै पोज दिनु पर्दैन। फोटो होइन, भिडियो बनाएको। हाम्रो यो होटलको साउजी है, हाम्रो दाइ चाहिँ फेरि राजु दाइ। तपाईँको तपाईँको होटलमा के के पाउँछ दाइ भनिदिनु त ल।
भोक लाग्यो भने धम्माधम आउनु, म फटाफट बनाइदिन्छु। यहाँ देखाउँ, यहाँ। स्याबाले, माछा, सेल,
सेल, चटपटे, पानीपुरी, चाउमिन, मोमो।
चटपटे, पानीपुरी, चाउमिन, मोमो। त्यति हो।
हाम्रो दाइले बनाउने खतरा सुकुटी पनि पाउँछ अरे गाइस चाहिँ, खतरा है हाम्रो दाइ। भाइ, तपाईँ चाहिँ हेल्पर हो कि मेन सेफ हो?
म साउनी हो।
होइन, मतलब यहाँको चाहिँ मेन सेफ तपाईँ हो कि दाइको हेल्पर हो?
दाइ चाहिँ हेल्पर हो।
ए, तपाईँ चाहिँ मेन सेफ हो, दाइ चाहिँ हेल्पर रे ल। दाइ चाहिँ हेल्पर रे ल, ठिक छ, सही हो। हाम्रो यहाँको आजको वेटर चाहिँ यहाँ है फेरि। अघि मैले फोन गर्दा म यहाँको वेटर हो, आज म वेटर गरिरहेको छु भन्दा थिएँ। के छ, कतिखेर आएको? भर्खर आएको?
ल सही हो, सही।
भिडियो गरेर त्यस्तो भिडियो नगर नि यार,
अँ
हो है।
भाइरल हुनु।
ल सही हो। यहाँनिर हाम्रो भाउजूले बनाउनु भएको चटपटे पुरै पानीपुरी यहाँ खाँदै हुनुहुन्छ सबैजनाले। अहिले चाहिँ म बजारतिर छिर्दैछु गाइस। यहाँबाट साथमा वंशी पनि छ,
हाई हाई।
टिकटक स्टार है वंशी पनि फेरि। त्यही भएर होइन, हामी त्यो साइडबाट चाहिँ जम्क्यो हो क्या, त्यो साइडमा चाहिँ छ क्या, पल्लोपट्टि चाहिँ रोड क्रस गरेर जाँदैछु।
ल ल, ओके।
खास गरी म यहाँ बजारमा मार्केट आउनुको मेन रिजन चाहिँ मलाई अलिअलि सामानहरू किन्नुपर्ने थियो, त्यही भएर आएको म। तर मलाई चाहिएको सामान चाहिँ यो एरियामा छैन, अलिकति माथि पुग्नुपर्छ, त्यही भएर चाहिँ अलिकति माथिसम्म जाउँ। मलाई के सामान चाहिँ के चाहिएको भन्ने कुरा चाहिँ गाइज म भिडियोमा गएर देखाउँछु, त्यही भएर यहाँनिर कोही पनि छैन त, सुनसान छ त आज त्यो बाटो त के हो।
अलिकति लकडाउनले गर्दा पनि होला, यो कोरोनाले गर्दा पहिला जस्तो छैन होइन इराकमा।
आज कसम 38 डिग्रीको तातो घाममा 2 घन्टा घुमिसक्यो, तर पनि खोजेको सामान पाएको छैन यतिखेरसम्म। म चाहिँ घामले डढेर पुरा रातो न रातो भइसक्यो होइन, मेरो निधार टल्केर पुरै कालो भइसक्यो।
कालो भइसक्यो यार।
अब यसै पाएन उसै पाएन, अब यता मलभित्र छिरौँ है, कास्ट्रो मलभित्र, अब उतातिर छिरौँ।
ओके,
म चाहिँ यहाँ मार्केटमा यस्तो घुम्दै आउँदाखेरि यहाँनिर टी सर्टहरू दामी दामी पाउँथ्यो, नयाँ मोडलहरू आएको थियो, त्यही भएर फोन गरेको थिएँ, नयाँ मोडल आएको छ भन्दै थियो, त्यही भएर पसेको। यहाँको सब्जीले नयाँ मोडल ल्याउन त ल्याएको रहेछ, तर प्याकेट फुटाएकै रहेन रहेछ क्या, सब भित्रै फुटाउनै बाँकी छ।
यो टी सर्ट देखा न ब्रान्ड,
अब अहिले फुर्सद छैन, भरे भोलितिर चाहिँ फुटाउँछु प्याकेट, त्यहाँपछि म बाहिर झुन्डाउँछु अनि भन्दै थिएँ।
यो टी सर्ट देखा।
त्यही पनि मैले जबरजस्ती फोटो हेरेर एउटा मोडल चाहिँ निकाल्न लगाएको, मोडल चाहिँ व्हाइटमा छ, मैले लिएको भर्खरै लिएको गाइज। यो कस्तो छ, यो हो मार्लबोरो। यसको चाहिँ ब्याक साइड हो यो होइन, फ्रन्ट साइड यस्तो यस्तो घुमाउनु,
This front side
यो चाहिँ फ्रन्ट साइड हो, अति दामी बवाल छ, लङमा हो होइन। अनि यो चाहिँ अलिकति hip hop टाइपमा अलिकति ठुलो हर्लङ हर्लङ ठिक टाइपको छ।
hippo
यो टी सर्ट चाहिँ खास अलिकति ठुलो खालको छ, अलि हर्लङ हर्लङ टाइपको होइन, हिपहप टाइपको छ। अरूलाई चाहिँ थाहा भएन, म जस्तो दुब्लो पातलोलाई चाहिँ यसो ज्यान लुकाउनको लागि चाहिँ सही छ यो टी सर्टको मोडल, दामी छ, दामी दामी टी सर्टहरू छ। यो सपमा चाहिँ खास गरी के हुन्छ भने होइन, प्रायः सबै मेड इन तुर्कीहरू छ क्या, मेड इन तुर्कीहरू प्रायः सबै क्या, सबै जति पनि यहाँनिर जति पनि कपडाहरू छ, टी सर्टहरू प्यान्टहरू जति पनि कपडाहरू छ सबै तुर्कीबाट इम्पोर्ट गर्छ क्या यो पसलमा चाहिँ। अनि त्यही भएर तुर्कीको म्याक्सिमम् सबै कुरा मलाई चाहिँ राम्रो लाग्छ होइन, अब अरूलाई कस्तो लाग्छ होइन, सबैको आफ्नो आफ्नो चोइस हुन्छ, त्यही भएर मलाई चाहिँ दामी लाग्छ। त्यही भएर म जहिले पनि प्रायः टी सर्टहरू किन्दाखेरि चाहिँ यो पसलमा आइरहेको हुन्छ क्या।
direction.
प्यान्टहरू चाहिँ अब जता जता गएर किने पनि होइन, तर अब पर्सनली मलाई चाहिँ यो पसलमा राखेको चाहिँ अब टी सर्टहरू चाहिँ मनपर्छ, त्यही भएर म चाहिँ प्रायः सधैँ यहाँ आउँछु। त्यही भएर गाइजहरूलाई अब यो हिपहप टाइपको टी सर्टहरू मनपर्छ भने चाहिँ यो पसलमा आउँदा हुन्छ होइन। यसको इन्स्टाग्राम लिङ्क पनि छ, इन्स्टाग्राममा चाहिँ यसको नाम चाहिँ एवारा फेसन भन्ने छ होइन, गएर इन्स्टाग्राममा सर्च गर्दा हुन्छ।
हामी यहाँ पसलबाट हिँडिसक्यौँ। खास गरी जुन कामले आएको हो त्यो काम चाहिँ पुरा भएन होइन, फोकट्टा यतातिर छिर्दिएको। एउटा टी सर्ट मन पऱ्यो अनि त्यही भएर त्यो टी सर्ट उठाएर हिँडिदिएको। अब हेरौँ, अझै खोजी जारी छ। मैले भनेको सोचेर आएको सामान चाहिँ पाएँ भने अब यता अगाडितिर लिनुपर्ने छ होइन।
पार्टी भन्छ है।
मलाई एकदमै त्यो चाहिरहेको छ कि, अनि त्यही भएर आज चाहिँ लिन्छु भनेर आएको। झन् आज फ्राइडे फेरि कति पसलहरू बन्द हुने रहेछ कि, अनि त्यही भएर त्यो जुन पसलमा चाहिँ पाउँथ्यो त्यो पसलहरू चाहिँ सबै बन्द रहेछ। अनि त्यही भएर जुन सामान लिन्छु भनेर सोचेर आएको थिएँ त्यो चाहिँ लिन पाएन। फोकटमा यहाँ एउटा टी सर्ट चाहिँ मन पऱ्यो बरु, त्यो एउटा टी सर्ट लिएर हिँडेको। अब हेरौँ, हेर्दै हेर्दै जाउँ, पाएँ भने लिने हो, अब पाएन भने त अब फेरि नेक्स्ट फ्राइडे अब छुट्टी हुन्छ, त्यो बेलामा फेरि निस्केको बेलामा खोजेर लिनु पर्ला। के बेच्नु,
त्यो स्पिकरहरू बेच्ने के, स्पिकरहरू बेच्ने ठाउँ
जता हेरे पनि यो केटीहरूको कस्मेटिकको पसलहरू मात्रै देख्छु यो यहाँ यो एरियामा त।
चाहिने नै लेडिजहरूलाई चाहिने भनेको कुरा।
अब मैले भनेको सामान चाहिँ आज त्यस्तो पनौती नै लागेको हो, भेट्दै नभेट्ने। हेरौँ यतातिर पाउँछ कि, पाइहालेछ भने ठिकै छ, पाएनछ भने पनि के गर्नु होइन। यहाँ पनि पाउनु नपाउने रहेछ।
यता जाउँ त, त्यहाँ छ होला जस्तो लाग्यो मलाई।
तल
तलभन्दा पनि पारिपट्टि तल
तल्लो फ्लोरमा जाउँ न एकचोटि, तल्लो फ्लोरमा के छ कि। हामी निस्केको 3 घन्टा भएन,
धेरै भइसक्यो लगभग।
भएन है, 3 घन्टा भइसक्यो खोजेको खोजेकै, अहिलेसम्म पाएको त छैन। त्यो पनि यतातिर
छैन यतापट्टि, यतापट्टि छैन होला।
ऊ यता यता अगाडिपट्टि यतापट्टि छ कि, यतापट्टि हेरौँ, रहेछ भने ठिकै छ, अगाडि नरहेछ भने पनि ठिकै छ।
गाइस यो चाहिँ खासी मल है, खासी मल।
अब के गर्नु। खासी मल रे, कुन भाषामा हो यो खासी मल चाहिँ फेरि?
यो मलको नामै खासी मल हो नि त।
सबैले कासो मल भन्छ होइन, अनि वङ्चुले चाहिँ आज नामै चेन्ज गरिदिएर क्या, खासी मल रे। अब पाउँछु क्या भनेको यता नि पाउनु नपाउने रहेछ, कहीँ देख्दिनँ हौ म त यार। निस्क्यौँ होला हौ यहाँबाट, अब छैन यहाँ। यहाँ छ कि, यहाँ सोधौँ। यहाँ चाहिँ पुरा हाम्रो इराकमा नेपाली दिदीबहिनीहरू पुरा स्पिकर ल्याएर पार्कमा इन्जोय गर्दै हुनुहुन्छ।
यहाँ यहाँको मान्छेहरू चाहिँ हेरे हेरे
यहाँको लोकल मान्छेहरू सब साइको परिरहेछ क्या होइन, यिनीहरू के हो किन हो के हो भनेर छक्क परेर आयो पुरै।
टिकटकहरू भिडियो गरिरहेको छ। ल जाउँ, यस्तो झ्याउ लाग्ने काम चाहिँ नहेरौँ ल।
बिचरा एक हप्तासम्म एक महिनासम्ममा छुट्टी हुँदैन, बल्ल बल्ल छुट्टी पाएको होला, अनि यसो बाहिर आएर इन्जोय गरौँ भन्ने होला नि त साथीहरू भेटेर आएर। हाम्रो सुरेश दाईको होटल पहिला भएको ठाउँबाट माथिल्लो फ्लोरमा सारेको छ भन्दै थियो, अनि त्यहाँबाट यसो आज गइदिउँ न त छिर्दिउँ।
आज छिरिङले तमाम थकायो यार,
कस्तो 2-3 घन्टा होइन,
3 घन्टा, आज 3 घन्टा।
3 घन्टा नन स्टप मार्केट पुरै सुलेमानीको त्यो कासोमल एरियाको मार्केट पुरै घुमेँ होइन। तर आफूले रुमबाट जे सोचेर जे किन्छु भनेर आएको थिएँ त्यो चाहिँ पाएन, फोकटमा 3 घन्टा लस भयो। त्यही भएर अब फेरि यता सुरेश दाईको होटल पनि सरेको छ अरे भन्ने सुनेको थिएँ।
टोइलेटको पछाडि है केटाहरू, टोइलेटको पछाडि।
त्यही भएर ल कस्तो रहेछ अहिले नयाँ ठाउँमा सरेको होटल
टोइलेटको पछाडि त हो नि।
हेरिदिउँ न होइन, हामी पनि टोइलेटको पछाडि भने पहिलाको भन्दा माथिल्लो फ्लोर भन्दै थियो। अब हेरौँ कस्तो बनाएछ नयाँ, कस्तो बनाएछ भन्दा नि पहिला सुरुमा त्यहाँ थियो होइन, होइन पहिला सुरुमा यहाँ थियो, यहाँ पछि त्यहाँ बनायो माथि, त्यहाँबाट फेरि त्यहाँबाट यो तल्लोमा सर्यो, फेरि तल्लो भत्काएर अहिले फेरि यहाँनिर अर्को खै डिस्को बनाउने भने कि के,
बाटो देख्नु यहाँनिर पार्टी हल बनाउने भनेको।
यहाँनिर चाहिँ नयाँ बार बनाउने भनेर यस्तो भत्काएर लथालिङ्गै छ। अब हेरौँ सुरेश दाईको नयाँ होटल। पहिला चाहिँ सुरेश दाईको होटल यहाँनिर थियो, त्यस्तो गतिमा छ अहिले, पुरै भत्काइरहेछ। अहिले चाहिँ यो माथि यहाँनिर छ अरे। जाउँ अब
अब सिँढी चढेको अवस्था है।
भर्याङ चढिदिउँ न त।
भर्याङ
फलामको भर्याङ छ, फलामको भर्याङ चढेर आउनु भन्दै थियो।
रक्सी पिउनेहरूलाई चाहिँ अलिकति गाह्रो छ है।
किचन चाहिँ यतापट्टि हो कि हो? किचन चाहिँ यो जस्तो छ हाम्रो सुरेश दाईको। सुरेश दाईको सेक्युरिटीको हाइट देखेर डर लाग्छ मलाई त कसम। काका बासी होला, बासी काका। हाम्रो सुरेश दाईको होटलको सेक्युरिटी काका हुनुहुन्छ उहाँ चाहिँ। यहाँ हेरौँ को को छ। ओहो के छ हौ? सरी उल्टो हात भयो यार, सरी। केटाहरू त भेट भयो। ओहो धेरै पछि पो देखा दिएको भयो त हौ। लगभग 3-4 वर्ष भयो होला तपाईँलाई मैले नभेटेको। कसम पहिला क्या नेपालबाट आएको 1-2 वर्ष भयो थियो क्या,
4 वर्ष 4 दिन 4 मिनट 4 सेकेन्ड।
त्यस्तै 3-4 वर्ष भयो क्या दाइसँग नभेट भएको। दाइ चाहिँ आज भेट भयो, अहिले कुरा गर्नु त होइन, अहिले कुरा गर्छु। खै हाम्रो केटाहरू कता गयो? अब माथि चढौँ। सर ओहो सर उल्टो हात भयो। कसरी आउनु भएको? भर्खर आएको? ल ल सही। हामी अम्बो यिनीहरू रहेछ यहाँ। कतिखेर आएको?
होइन, कोरोना लाग्दैन।
कोरोनालाई बानी भइसक्यो।
के तिमीलाई कोरोना लागेको छ?
हेर्न एकचोटि सर
म तान्न मात्रै आउँछ अहिले।
ट्राई गर्न,
आउँदैन के?
ट्राई।
सीमा दिदीले तान्न देऊ न, ठ्याक्कै जुस ताने जस्तो गर्छ। गाउँमा ममहरूले चुरोट खाए जस्तै पिच्च तान्छ कि।
सीमा दिदी तान्ने तान्ने हेर्नु,
आउँदैन मलाई। ट्राई गर्नु न। दुख्छ अहिले फेरि।
एकचोटि ट्राई गर्नु न, एकचोटि ट्राई गर्नु न।
टाउको दुख्छ कि मलाई?
एक यति मात्र।
नखाने नखाने, टाउको दुख्छ।
आइस पानी हुन लाने। गोलो गोलो
बादल
गोलो गोलो निकाल भनेको पुर पुर भएको।
गोलो गोलो आउनु परेन, खालि गोलो गोलो।
यो बाला पनि खै त बाल। हाम्रो मोटी दिदीहरू। कतिखेर जाने? म अहिले पछि जाने। ल राम्रोसँग जाऊ ल। ल ल ल बाई, अहिले पछि जान्छु म। अर्को फ्राइडे भेट्छु भनेको। ल अब एक सर्ट तानेर जा।
नेक्स्ट फ्राइडे भेट्छु, बाई बाई।
फुर्र गोलो गोलो निकाल त कान्छी, गोलो गोलो निकाल न,
गोलो गोलो निकाल्दैन क्या, तिमी निकाल।
गोलो गोलो निकाल न।
नआउने गोलो कहाँबाट निकाल्नु हो? हात भरे राम्रोसित हाल्नु नि फेरि।
भएन।
कहाँ जाने तिमी? न अहिले ऊ दिदीसँग जाने।
आयुष्मालाई मैले कति महिनापछि भेटेको भन्दा
मेबी 7 मन्थ
आयुष्मालाई 7 मन्थ भइसक्यो र
भयो त,
बढी पनि भयो होला हौ अझ।
बढी भयो।
7 महिना पछाडि चाहिँ मैले आयुष्मालाई भेटेको होइन। के चेन्जेस भएछ भनेको
केही नै छैन।
तलदेखि माथिसम्म हेर्दाखेरि केही चेन्जेस छैन क्या, केही चेन्जेस छैन होइन। तर मैले आज सोचेको पनि थिइनँ क्या आयुष्माले मलाई आज आयुष्मासँग आज मेरो भेट हुन्छ भनेर चाहिँ सोचेको थिइनँ है। तर कहाँबाट सुरज दाईको होटलमा म जाँदाखेरि त टुप्लुक्क त्यहाँ मभन्दा अगाडि पुगेर बसिरहेको थियो। तिमी कतिखेर पुगेको थियौ?
म त्यस्तै 5 बजेको थियो होला,
5 भनेपछि हामीभन्दा मभन्दा कति अगाडि त? 6 एक घन्टा मभन्दा 1 घन्टा अगाडि गएर सुरेश दाईकोमा गएर पुरै नाचिरहेको छ हो पुरा ग्रुपमा अझ।
1 घन्टा अगाडि।
अनि गएर अनि यस्तो हेरेको त आयुष्मा रहेछ। बासी काका ए हेलो हेलो आमा गुर्दीहरूले पुरा हेलो हेलो दिइरहेको छ। आयुष्मा दिदी पनि हुनुहुन्छ। ए के अरे आयुष्मा दिदी हुनुहुन्छ,
त्यहाँ सीमा दिदी, आइसमाको दिदी
सीमा दिदी पनि हुनुहुन्छ। सीमा दिदी भर्खर यहाँ रिचार्ज कार्ड किनेर, दिदी के को रिचार्ज कार्ड किनेर जानु?
जेनको जतिखेर नि गर्छौ।
ल जाउँ हामी। हामी चाहिँ खासमा यति बेला सँगै किन भयो भन्दाखेरि हाम्रो कम्पनी जाने बाटो चाहिँ एउटै हो। अनि त्यही भएर अब एउटै भइसकेपछि सँगै सँगै त्यहीँसम्म जाउँ न त एउटै ट्याक्सीमा भनेर चाहिँ हामी सबैजना अहिले एउटै ट्याक्सीमा जानु लागेको। रोड क्रसिङ के किन्नु भएको? चुइङ्गम। चुइङ्गम आयुष्माले खान्छ धेरै।
सुइगामै हरायो गाडी आइपायो।
आयुष्माले भातभन्दा बढी चुइङ्गम खान्छ है।
त्यो चाहिँ पहिला मेरो त्यस्तो हेबिट थियो कि चुइङगम नभइकन नहुन्थ्यो, त्यस्तो थियो। अहिले चाहिँ मैले
सुत्ने बेलामा सुत्दा आइस के अरे चुइङ्गम चबाएर बस्ने मान्छे चाहिँ यहाँ चाहिँ फेरि सुत्ने बेलामा पनि चुइङ्गम फोन गरेँ है, भिडियो कलमा काचक काचक चबाएर हुन्थ्यो क्या।
त्यो चाहिँ हो है, मैले त्यस्तै गर्थेँ है।
अब के खाएको सुत्ने बेलामा भनेको चुइङ्गम रे क्या।
तर त्यो हेबिट मैले छुटिसकेँ ल।
सुत्ने बेलामा पनि चुइङ्गम खाएर बस्ने मान्छेहरू पनि देखेँ मैले होइन। त्यही हो, अब सबैजना अब सँगैजना गइन्छ। अब ट्याक्सी चढ्नु होइन, ट्याक्सी पनि आइसक्यो।
छिरिङमा सिटी सिनेमा
अब ट्याक्सी चढ्छौँ। के भन त, कहाँ कहाँ जाने हो?
कहाँ
ट्याक्सीसँग डिल गर्दैछ यिनीहरू चाहिँ, त्यहाँसम्मको कति पैसा लिने भनेर।
पर भयो छिसर भयो। आई बाउ खै ओइ सिटी सिनेमा जान 7000 लिन्छ।
हामी चाहिँ ट्याक्सीमा बसिसकेको छौँ गाइज होइन। यहाँ पछाडि हुनुहुन्छ सीमा दिदी, आयुष्मा लामा,
हेलो
निन्द्रामै गर्दैछ, निन्द्रामै जस्तो। धेरै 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 नाचेर थाकेर थोपडा जस्तो भएको वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हो कि नै? कति नाच्यो भन्नु त आज कति घन्टा?
आज आधी घन्टा नाच्यो होला।
सुरेश दाइकोमा गएकोदेखि नाचेको नाचेको त्यही भएर यिनीहरू थाकेर थोपडा पनि निन्द्रामै जस्तो छ। त्यही भएर अब हामी जाँदैछौँ रुममा। आइसमाहरूको चाहिँ झन्डा आइसक्यो, आइसमाहरू झरिसक्यो। बाई
बाई बाई बाई।
दिदी, खै दिदी बाई। ल ल बाई बाई। आइसमाहरूको चाहिँ यहाँ दिदी र आइसमा चाहिँ यहाँ झर्नु भइसक्यो। तल अब मेरो चाहिँ अलिकति तल हो यहाँ, अनि त्यही भएर अब म चाहिँ लाग्छ मलाई पनि धेरै त लाग्दैन, 2 मिनट जति लाग्छ। 2 मिनटमा म पनि कम्पनी पुग्छु। यो फाइनली म चाहिँ कम्पनीमा आइपुगिसकेको छु गाइज होइन। अब म ट्याक्सीबाट झर्छु। अब मैले ट्याक्सीलाई भन्नु पऱ्यो गुड बाई। खुवाफिस कहाँको चाहिँ जर जर पास खुवाफिस। आजको दिन पनि रमाइलो भयो, बाहिर गएँ, कति साथीहरूलाई भेटेको थिइनँ, धेरै धेरै समयदेखि भेटेको थिइनँ, लगभग अराउन्ड 6-7 महिनादेखि नै भेटेको थिइनँ, उनीहरूलाई भेटेँ। तर भेट्ने भन्ने प्लान त थिएन, तर म जहाँ गएको तिनीहरू रेस्टुरेन्टमा चाहिँ तिनीहरू अलरेडी त्यहाँ बसिरहेको रहेछ क्या, त्यही भएर त्यहाँ ठ्याक्क भेट भयो। त भेट्ने भन्ने प्लान चाहिँ थिएन, म सोचेको पनि थिइनँ तिनीहरूलाई भेट्छु होला भनेर, तर टक्क फेरि भेट भयो। जे होस् रमाइलो भयो, खुसी लाग्यो होइन, सबैसँग भेटघाट भयो। आज पनि अस्तितिर नभेटेको साथीहरूसँग भेट भयो, जे होस् रमाइलो लाग्यो, खुसी लाग्यो होइन। त्यही हो गाइज होइन, अब आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ, फेरि भेटौँला गाइज अर्को भिडियोमा। See you.